यति बेला बागदुला माथि पनि अहिलेसम्म बागदुला बजारभन्दा माथि पनि आगो बलिरहेको छ। साँझ 7 बज्न थालिसकेको छ। दिन दिउँसोदेखि बलिरहेको यो मल्लरानी पाले सामुदायिक वन क्षेत्रमा अहिले पनि आगो बलिरहेको छ र यो जिप लाइनको ल्यान्डिङ साइड सकेर यतिखेर चाहिँ नि अब जिप लाइनको स्टार्टिङ पोइन्टमा आएको छ। साँझको 7 बज्दैछ। म विशेष लाइट दिएर यो मोबाइलबाट उज्यालो गराई खिच्ने प्रयत्न गरिरहेको छु। र यसरी यो ठुलो मात्रामा प्युठान, गुल्मी, अर्घाखाँची लगायतका वन क्षेत्रमा निकै नै ठुलो क्षति पुगिरहेको छ। आज दिनभर बागदुलाको बजार क्षेत्रमा निकै तनावपूर्ण स्थिति सिर्जना भयो र हामी सबै सचेत हौँ। यसरी वनमा आगो लगाउने कार्य नगरौँ र गर्नेलाई र देख्नेले यसको कारवाहीको निम्ति हामी सहयोग गरौँ। यही भन्दै म यति बेला मल्लरानी जिप लाइनको स्टार्टिङ पोइन्टमा पुग्दैछ आगो र त्यहाँ माथिबाट एन्ट्री आगो लगाइदिएर यसलाई संरक्षण गर्ने प्रयत्न चाहिँ भइरहेको छ। र हाम्रो साथीहरू पनि त्यहाँ हुनुहुन्छ, नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, नेपाली सेना, नेपाल प्रहरी र त्यहाँ भर्खरै कटेज एउटा चाहिँ कटेज छ त्यहाँ, त्यो कटेजलाई जोगाउन सकियो भन्ने चाहिँ भनाइ छ। तैपनि हेरौँ अब हावा कसरी बगिरहेको छ।